सुख शान्ति मिडियाको आयोजनामा हुन गइराखेको ध्रुव गजुरेल धरहरा विशेष गजल साँझमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण समादरणीय मनहरूप्रति हार्दिक नमनसहित स्वागत गर्न चाहन्छु। म सहजकर्ता आँचल कुमार शर्मा। आज हुन गइराखेको यस धरहरा विशेष गजल साँझ कार्यक्रमका लागि सभापतित्व ग्रहण गरिदिनु हुन सितिश्वर श्री कृष्ण केसीज्यूलाई म आमन्त्रण गर्छु। कृष्ण केसीज्यू, जोरदार तालीले स्वागत गरौँ उहाँलाई। हामीले आजको यस कार्यक्रममा सभापति पाइसकेका छौँ। अब यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि श्रद्धेय अग्रज डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु प्रमुख अतिथिको आसन ग्रहणका लागि। हाम्रा सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई माल्यार्पण गरिदिनु हुनको लागि म पार्वती घिमिरे पौडेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। उहाँहरूको सम्मानका लागि माला अर्पण गरिदिनु होला। जोरदार तालीले स्वागत गरौँ। स्वागत छ उहाँहरूलाई र उच्च सम्मान छ। अब हार्दिक धन्यवाद। आजको यस साँझका नायकलाई अब म मञ्चमा निम्त्याउँदैछु। आजको यस गजल साँझका नायक धरहरा विशेष अभियन्ता भन्न रुचाउँछु म उहाँलाई। उहाँका गजलहरूमा प्रत्येक शेरमा प्रत्येक गजलमा धरहरा बोल्दछन्। अभियन्ता श्रद्धेय गजलकार ध्रुव गजुरेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ध्रुव गजुरेलज्यू, हाम्रो सभापतिज्यूले उहाँलाई सम्मान गर्नुहुनेछ। जोरदार ताली। म क्रमशः अब यहाँहरूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दैछु। वरीयता क्रम तलमाथि हुन गएमा म माफी चाहन्छु। सुरुमै मलाई एउटा लिस्ट प्राप्त भएको छ, यहाँहरूलाई अतिथिको रूपमा म आमन्त्रण गर्दैछु। वेदप्रसाद गौडेलज्यू, यहाँलाई अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली। पार्वती घिमिरे पौडेलज्यू, यहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सरस्वती अर्यालज्यू, यहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो सभापतिज्यूले हाम्रो अतिथिज्यूहरूलाई क्रमशः सम्मानस्वरूप मञ्चमा विराजमान गराउनुहुनेछ। त्यसै गरी पूर्व सेनानी टङ्कबहादुर बजगाईज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु अतिथि आसन ग्रहणका लागि। त्यसै गरी मुक्तकार राजेन्द्र घिमिरे सागरज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पूर्णबहादुर खड्काज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अग्रज कवि वासुदेव ठकुरीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा दुर्गाप्रसाद घिमिरेज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विश्वास ढकालज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गजलकार तथा नेपाल गजल प्रतिष्ठानका सचिव अन्जान यात्रीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आजका नायक ध्रुवप्रसाद गजुरेलज्यूका सुपुत्र पाल्नु भएको छ यहाँ डाक्टर भोला गजुरेल, यहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी साहित्यकार भक्तिनारायण महर्जनज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तुलसालय आश्रमबाट सरोज सुवेदीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसरी इन्दिरा रेग्मीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
त्यसैगरी सुशीला शर्माज्यू, यहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी गजलकार वीरेन मालाकारज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण हाम्रो आतिथ्यतालाई स्वीकार्दै, हाम्रो निमन्त्रणालाई स्वीकार्दै यहाँ प्रवेश गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूलाई न्यानो माया, न्यानो स्वागतका साथ हामी आमन्त्रण गर्न चाहन्छौँ र अबको गजल साँझ केही समयमा सुरुवात हुन जाँदैछ। अबको क्षणमा हामी